विश्व प्रसिद्ध पर्यटन केन्द्र मिरिक झिलको अस्तित्व सङ्कटमा पर्न थालेको छ। मिरिक झिलको छेउका भागहरू चर्किन थालेको छ, जहाँ पानी पस्दै गएकोले जमिन क्षय हुँदै जाँदैछ, जसले झिल वरिपरिको धुप्पीको रुखहरूको अस्तित्व पनि सङ्कटमा देखिन्छ। हिजो राति मात्रै दुईवटा धुप्पीको रुख लडेको छ र यसरी नै हरेक बर्खायाममा वर्षेनी यसरी धुप्पीको रुखहरू लडिरहेछ र सम्बन्धित निकायले सिद्ध यतातर्फ ध्यान दिएर मिरिक झिलको बचाउको निम्ति अघि आउनु आवश्यक देखिन्छ।
झिलको छाल आउँछ र यो किनारमा भएको हुनाले यसमा सही रूपमा प्रोटेक्सन नभएको कारणले गर्दा चाहिँ यो धुप्पीहरू यसरी लडिरहेछ। भनौँ यो धुप्पीहरूको अकालै मृत्यु भइरहेको छ भनेको जस्तै यस्तो अवस्था भइरहेको छ। हरियो वन जङ्गललाई हाम्रो जीवन भन्छौँ, तर वर्षेनी यसरी चारवटा पाँचवटा गर्दै है यो धुप्पीहरू पनि अब यस ठाउँबाट चाहिँ यसको नाम निशान नै हराउँदै गइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ।
फोहोर मैला झिलमा थुप्रेको फोहोर मैलाहरूलाई संरक्षण गर्न लागिपरेका छन्। तर यहाँ हेर्नुहोस् दर्शकहरू, आजभन्दा समय अलिकति देखिएको लागि चाहिँ मिरिक झिलमा जति पनि टुरिस्टहरू घुम्न आउँछन् है, यहाँको माछाहरू, यहाँको धुप्पीको रुखहरू।